मार्छु भनेर पनि धम्की दिए। तर त्यो कर्म सोच, भोलि आएर तिमीलाई हान्ने गोली अरूलाई पनि लाग्न सक्छ, भोलि तिमीहरूलाई पनि मर्न पर्छ, त्यही नै सम्झ। तर यो होइन, म तप गरे किन जनताको लागि ज्ञान र दया र यस्तै दुखी भएकालाई साथ दिनलाई। मेरो आमालाई एउटा हातमा उचालेर एउटा कात्रो पनि नकिनेर त्यस्तो गरेर फालेको म भर्खर जस्तो लाग्छ। त्यही भएर पनि मैले जनताको अगाडि मेरो आमालाई जस्तो गराए त्यस्तै गरेर जनतामा त्यस्तो घृणितको भावना नगर भनेर मैले यो दुःख र पीडाहरू भन्दै अब नारायणीमा 9 दुर्गा र 16 शरत लाग्दाखेरि त्यतिखेर आउनु, 9वटा बाहुन राखी अनि त्यहाँ सत्यकर्म गर्न चाहन्छु र सत्यकर्म देखाउन चाहन्छु भन्न म जनताको अगाडि टक्रे। तर मैले कमाएर ढाँडछल गर्नलाई अघि त्यहाँ सहयोग गरेको त्यही बाहुनहरूलाई दिइन्छ। अनि लाखबत्ती 3 सरे 5 सरे 7 सरे बत्ती बोल्ने छन्, 9 सरे बत्ती बोल्ने छन् दुर्गा लाग्दाखेरि। 7 सरे र 5 सरे 3 सरे बत्ती फेरि 16 शरदको औँसीको दिन दुर्गा भोलि लाग्ने आज चाहिँ बोल्ने छन्। त्यतिखेर सबै जनताहरू एकजुट भएर अब हामीले यो गरौँ र यो फेरि पनि पानी बर्सिने र राम्रो हुने अनि युद्ध नहुने भुइँचालो नहुने होस् भनेर तपाईँहरू आउनुहोस्। तपाईँहरू भइसकेपछि शरण परेर हुँदैन, हुनभन्दा अगाडि सतर्क बन्न सिकौँ।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
जस्तो तपाईँकोमा आउँदा कस्ता कस्ता रोगीहरू आउनुहुन्छ यहाँ?
यहाँ त अब रोग पनि अब यो संसारमा अब डाक्टरले भने अनुसारले त धेरै कस्ता कस्ता रोगहरू छन् होइन, कस्ता कस्ता यिनी बिरामी हुन्छन्। मैले भने नि जस्ता आए पनि पहिला पवित्र मन चढाउ, धन चढाउन भन्दा अगाडि, त्यसपछि बल्ल विश्वास गरेर आऊ, नत्र अनि तिमी आउनु पर्दैन। भोलि आएर विचार गर्न अनेक गर्न आउँछ भने नआऊ। मैले तिमीलाई विचार पनि गरेको होइन, स्वयं मलाई ईश्वरले खटन गरेर नै म आएको हो। म अब जनताको अगाडि प्रवचन गर्नको लागि र संसारको इतिहास लेखेको कारण यो इतिहास दिनको लागि आएको हुँ। तर म यो वास्तवमा यो हेराउने यस्तो लामा झाँक्री गर्न म आएको होइन। तर अब मेरो प्रवचन गर्न जस्तै महायज्ञ गर्दा प्रवचन गर्छन् नि त्यस्तै चाहिँ गरेर म जनताको अगाडि गर्छु। तर मलाई यो नसोच्नुहोस् कि त्यतिखेर पैसा मलाई चढाउँछन् भने त्यसमा डाँडिस नगर्नुहोस्। त्यो पैसा जहाँ उठ्छ त्यहीँका समिति हुनुहुन्छ होला, जनता हुनुहुन्छ, त्यो पैसाहरू जम्मा गरेर तपाईँ दुखी वृद्ध असहायहरूलाई चढाउनुहोस्, दिनुहोस्। तर मलाई पैसासँग जोखेर मलाई मेरो मनलाई घृणा नगर्नुहोस्, म यो भन्न चाहन्छु।
तपाईँले जति काम गर्नुहुन्छ दुखी गरिबी असहायलाई गर्न चाहनुहुन्छ तपाईँ यो पहिलादेखि नै तपाईँको यो गुण देखिँदै आएको छ।
हजुर, म यो गर्न चाहन्छु। मैले भने नि मलाई यहाँ होइन, म एउटा भनौँ न मान्छेहरूमा पनि अब मातै भएर घर बनाएर महल बनाएर बस्छन्, म पनि एउटा कोठा भाडामा बसेको छु। मलाई त कोठा भाडा पनि नपताएर घृणा गरेर यो बुटोलवासीहरूले पनि मलाई लखट्न तयार भए। तर पुलिस चौकी पनि लए, मार्छु भनेर पनि धम्की दिए, उखे मार्न नसकेर उल्टै पुलिस व्यक्ति गरेर बोलाएर पनि मलाई 5 वर्ष जेल चलानी गर्छु पनि भने। मान्छेहरू बुटोलमा मलाई तातो पानीले घर जल्छ भनेर मर्छु भने मलाई अति गरेका छन् होइन। तर सबै बुटोलमा सबै राक्षस त हुँदैनन्, कोही कोही त भगवान पनि हुँदो रहेछन्। अहिले कालिका चोकमा आएर बसेको छु, मलाई कोठा भाडा पनि दिएका छैनन्। यो ठाउँमा मलाई भएको ठाउँबाट पनि लखाटेका हुन्, कपडा लत्ताहरू पनि फालिदिएका हुन्। मान्छे यस्तासम्म हुँदो रहेछन्। त्यो म आफैलाई घर बनाएर एउटा जग्गा किनेर म यसरी महलमा बस्छु भन्ने मेरो उद्देश्य पनि छैन। म गर्दैन गर्दिनँ। 2-4 पैसा आउँछ भने मलाई के लाग्छ भने अर्को रोएको देख्न सक्दिनँ, अर्को हाँसेको बरु देख्न सक्छु, रोएको र पीडा भएको देख्न सक्दैन। मलाई हिजोको दिनमा एउटा भनौँ न आफ्नै दाजुभाइहरूमा एक हप्ता 10 दिनसम्म खाना नदिँदाखेरि मलाई बासी आटो सिन्की र आटो भनौँ न गुन्द्रुक पनि भन्छन्, सिन्की पनि भन्छन् पहाडौँदी, त्यो आटो खान नसक्दा, त्यो साह्रो हावामा सुकेको आटो खान नसकेर लात्तै लात्ताले आफन्तीले पिटेको मलाई भर्खर जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि मैले दुःख बुझेको कारणले गर्दाखेरि म अर्कालाई हेप्न चाहन्न। अर्काले हेपेको पनि ठिक छ, जन्मिने बित्तिकै राणी जन्मेकी रहेछ भनेर मैले जन्मिने बित्तिकै गाली खान्छु भने त मेरो अझ बढी गाली हुन्छ। म त्यसमा दुखी हुन चाहन्न, जनताको अगाडि त्यो
जस्तो हजुरको यो दुःखको कुरा गऱ्यो भने दर्शक पनि रुनुहुन्छ, यहाँ जति पनि तपाईँलाई हेरेर बस्नुहुने सबै रुनुहुन्छ, त्योभन्दा पहिला तपाईँ नै रुनुहुन्छ, किनकि हामीले यहाँभन्दा अगाडि लिएको अन्तर्वार्तामा तपाईँले आफ्नो दुःख देखाइसक्नु भएको छ। यो दुःख सायद हामीले पनि देख्न सक्दैनौँ, तपाईँको सङ्घर्ष दुःख। तर यहाँ यस्तोसम्म मान्छे भेटाएको छु, बिरामी भइसके पछाडि एउटा घरै सिँगै बेचिसके तर निको भएन, माताकोमा आइसी निको भयो भन्ने पनि भेटाएँ, एकदम खुसी पनि लाग्यो यस्ता कुराहरू।
मैले के भन्छु भने हिजो मलाई जब एक हप्ता 10 दिन भएको आटो खान नसक्दा त लात्तै लात्ताले पिटेथे भने त्यो अवस्था मेरो म प्रति आएर त्यस्तो नहोस्, कुनै आमा बाउ नभएर जिम्दै छोडेर पनि एउटा मरे बराबर गरेर बाउआमाले छोड्छन्, बाउआमाले डिभोर्स गरेर छोरछोरीहरूलाई अलप र विलाप गराएर छोडेर हिँडेका छन्। त्यस्तोको म आमा हुँ, तर तिमीहरू रुँदै नहिँड, कल्लाउँदै नहिँड, तिमीहरूलाई आँसुमा आँसु दिन्छु, साथमा साथ दिन्छु, हातमा हात दिन्छु। र मैले त्यही भन्छु। तर मेरो आमा जब बितेर जानुभयो, तर मेरो आमालाई कुकुरको बरु इज्जत होला, मान्छेको इज्जत भएन। मेरो आमालाई एउटा हातमा उचालेर एउटा कात्रो पनि नकिनेर त्यस्तो गरेर फालेको म भर्खर जस्तो लाग्छ। त्यही भएर पनि मैले जनताको अगाडि मेरो आमालाई जस्तो गराएँ त्यस्तै गरेर जनतामा त्यस्तो घृणितको भावना नगर भनेर मैले यो दुःख र पीडाहरू भन्दै, वन डढेको सबले देख्छ, मन डढेको कसले पो देख्छ। मेरो आमालाई बितेर 5-5 हजार दाजुभाइले पनि सहयोग गर, जगजीवनले खाना दिँदो रहन्छ भन्दाखेरि त्यतिखेर मलाई सहयोग नगरेको हिजो जस्तो लाग्छ। त्यही भएर म प्रति आएको पैसा म जनताहरूलाई सहयोग गर्छु। मेरो आमाको आशीर्वाद, मेरो इष्टमित्रमा घृणा गरेको त्यो घृणाको फल फुल मलाई दिनुभयो ईश्वर परमात्माले। यही मैले बाँड्न चाहन्छु। तर जनताको अगाडि, मिडियाको अगाडि म बोल्न नपाएर पनि बोलेको होइन। यो सहयोगले जनतालाई माया गर्छु। नेपाल यस्तो नमुना बनोस्, हिजो तपभूमि भनेर चिनेको देशलाई राक्षस भूमि भनेर नचिनाऊ। तर आफन्तीले कति घृणा गर्छौ, तर आफन्तीहरूले मलाई कति घृणा गर्नुभयो। आफन्तीको नेत र नेम त्यस्तो नगर्नुहोस् भन्न चाहन्छु जनताको सामुमा।
अहिले नेपालदेखि लगायत तपाईँको दर्शनको लागि नेपालको धेरै कुना काप्चाबाट आउनुहुन्छ, तर धेरैले मान्ने मातालाई आफ्नो आफ्नैकाले मान्दैनन्, त्यो अवश्य पनि हो।
तर आफन्तीले नमाने पनि भगवान परमात्मा ईश्वरले मेरा सन्तान, तेरो छोराछोरी, तेरो भाइ बहिनी, तेरो दाजुभाइ भनेर इष्टमित्र मलाई नचिनेको व्यक्तिलाई आफ्नो बनाएर पठाइदिनु भयो, त्यसैमा खुसी हुन्छु। तर मेरो आफन्तीहरूमा पनि म मरेर गए पनि मेरो आफन्तीहरूले मेरो लासलाई नछुन्नु होला, म त्यही भन्न चाहन्छु। म जनताको अगाडि म मरेँ भने पनि मलाई मेरो आफन्तीले मेरो लास छुन पर्दैन। मेरो आफन्तीले मलाई घृणा गरे, तर म रुखमुनि गएर बस्दाखेरि पनि यो रोन्डी भनेर कति घृणा गरे, तर मर्म बुझ्न सकेन। यिनीहरूको अगाडि मलाई कति घृणित भएँ। आफन्तीहरूले भेट्न आउलान् भन्दाखेरि बाहिर बाहिर नचिनिने तरिकाले छिछि छिछि भनेर थुकेर हिँड्दाखेरि मलाई हिजो जस्तो लाग्छ। तर त्यो कर्म सोच, भोलि आएर तिमीलाई हान्ने गोली अरूलाई पनि लाग्न सक्छ, भोलि तिमीहरूलाई पनि मर्न पर्छ, त्यही नै सम्झ। तर यो होइन, म तप गरेँ किन, जनताको लागि ज्ञान र दया र यस्तै दुखी भएकालाई साथ दिनलाई ज्ञान गरेको हुँ, तर घमण्ड गर्न आएको होइन। मैले यही भन्न चाहन्छु।
जस्तो रेसुङ्गामा तपस्या सिद्धाउनु भयो, कति कष्टहरू आइपऱ्यो तपाईँलाई त्यहाँ?
तर सबैभन्दा कष्ट पृथ्वी फाड्दै गाड्दै, पृथ्वी फाड्दै गाड्दै गरेको पनि 9 गते भयो, यही वैशाखको 9 गते। तर त्यतिखेर भाइले नछोएको भए सायद मेरो पृथ्वीभित्र गाडिसक्नुहुन्थ्यो होला, मलाई त्यस्तो लाग्छ। र सबैभन्दा शक्तिशाली, सबैभन्दा शक्ति रेसुङमा पहिला हाम्रो गुल्मीवासीहरूले बताइदिनुहुन्छ, त्यहाँ पितृ स्वरूपको गाईहरू पहिला पहिला गौदान गर्थे, पितृहरू के अरे मान्छेहरू मर्दा स्वर्ग तरुण भनेर गाई दान गौदान गर्थे। त्यो ठाउँमा पितृको स्वरूपको शक्ति हो भनेर भन्छन्। त्यो ठाउँमा तपस्या अनि औँसी पूर्णिमा आउँदाखेरि चामल दान सबै सहयोग गर्नु, मन्दिरमा लगेर चढाउनु नै त्यहाँ पितृहरूले स्वयं पाउने ठाउँ रहेछ। त्यहाँ गएर एकदम शक्ति पनि ठुलो पाएँ र मृत्युको मुखमा पनि पुगेँ। फेरि पनि केही गरेर आऊ भनेर भगवान्ले स्वयं पठाउनु भयो, मैले सफलता गरेर आएँ। तिमीहरूको अगाडि जति रोए तापनि, जति वन डढेको सबले देखे पनि मन डढेको कसैले देख्दैनन्। सकेसम्म तिमीहरूको अगाडि हाँसेर हिँड्ने प्रयास गर्नेछु, तर रोएर होइन। तर मन त जल्छ, तर मन जले पनि सकेसम्म यो मनलाई बाँधेर तिमीहरूको अगाडि हिँड्न चाहन्छु, त्यही भन्न चाहन्छु।
भनेपछि मृत्युलाई जितेर आउनुभयो, धेरै भक्तजन खुसी हुनुहुन्छ, लगायत हामी पनि धेरै खुसी छौँ, किनकि
जे हो सबैभन्दा काठमाडौँ नारायणघाट यहाँ जताकतै बसे भन्दा म सबैभन्दा खतरा र एकदम बाघ दिउँसै हिँड्ने ठाउँमा त्यसरी आएँ, गरेर आएँ। त्यो ठाउँमा ठुलो शक्तिको तपभूमिमा म गरेर आएँ। सबैभन्दा हाम्रो नेपाल होइन विश्वको सबैभन्दा तपभूमि र शक्तिको भूमि भनेर गुल्मीको रेसुङ्गा र अनि धुर्कोट बस्तुको विचित्र गुफा भनेको त्यो गुफाको नाम मलाई सोधिरहेको थिएँ। त्यो गुफाको नाम खास आज मलाई पञ्चमीको दिन भन्न भन्नुभयो, धुर्कोट बस्तुको विचित्र गुफा भनेर नाम राखेको। त्यहाँको खास विचित्र गुफा नाम होइन, ऋषि जलधारा गुफा हो नाम, त्यहाँको नाम। ऋषि भनेको ढेडुवाले एउटा मनुष्यलाई देखाइदिएको, एउटा भण्डारी जातलाई देखाइदिएका, एउटा जात जात बनाएको उसमा मध्येमा, त्यही भएर त्यहाँ ऋषि जलधारा गुफा भनेर ढेडुवालाई ऋषि भनेर भनिन्छ।
तपाईँलाई यो चाहिँ आज मात्र तपाईँले भन्नुभयो,
मैले रेसुङ्गा भनिदिन्छु भनेको थिएँ, त्यतिखेर मलाई त्यो सोध्नु भएन, धेरै भिड र धेरै शक्तिमा जुदाजुद भयो। अनि त्यसपछि त्यहाँ त्यस कारणले मैले त्यहाँ भन्न अपुरो भएँ, म त्यहाँ भन्न सकेन मैले। अनि यहाँ आज मैले पञ्चमीको दिन ऋषि जलधारा गुफा हो, त्यहाँ जल पनि निस्किनुहुन्छ, शिवलिङ्ग पनि छ, यतातिर चित्र 33 कोटी देवीहरूको रूप र घोडा स्वयं छ, सेतो घोडा। त्यहाँ गइसकेको छु म, गइसकेँ।
तपाईँ त्यहाँ जानुभएको छैन, तर तपाईँलाई
पहिले म जन्मेँ 44 सालमा, 45 सालमा देखाइदिएको त्यो गुफा तिम्रो हो, ऋषि जलधारा गुफा हो भनेर बताइदिनु भयो। जोगीको कर्म नगरेसम्म कुनै कर्म चल्दैन, तर जोगी भनेर घृणा गर्छन्, तर जोगीको कर्म सत्यता र ऋषि भनेका जोगी हुन्, उहाँ गएर तपाईँहरूले हेर्नुहोस् कर्म। अहिले त त्यही ढाँडछल गर्ने र फटा काम गरेर खाने व्यक्ति धेरै छन्, तर वास्तवमा ऋषि र सत्य कर्म भनेको के हो त्यो चिन्न सक्दैनन्, ती हो।
जस्तो 51 दिन तपस्या गर्नुभयो, कस्तो शक्तिहरू पर्दा गर्नुभयो, केही भन्न मिल्छ दर्शकलाई थोरै?
मैले शक्ति त संसारमा बताउनभन्दा अगाडि अब म नारायणीमा अब यो दसैँ असोजमा दुर्गा लाग्छ, त्यतिखेर 16 रात दुर्गाभरि म त्यहाँ नारायणीमा बस्छु, संसारका पितृहरू तार्नको लागि। र 10 वर्ष युद्ध गर्यो, अकालमा मर्यो, अकालमा जिउँदै भुइँचालो जाँदाखेरि पनि पृथ्वीभित्र भाँस्यो, अनि त्यसपछि 10 के अरे राजाहरू मार्यो, अनेक भयो। त्यसको लागि पितृ तारेर सत्यको बाटो लिएर हिँड, हे भगवान् तपभूमि भनेर, हे आँखा खोल, हे वैकुण्ठबाट आँखा खोलेर आऊ भनेर मैले पितृहरू तारिसकेपछि शक्ति हो होइन भनेर त्यही संसारका जति दुर्घटना भएर मरेका छन्, जति युद्ध गरेर लडेर मरेका छन्, जति राजा बादशाह जति छन् तिनीहरूलाई अब नारायणीमा 9 दुर्गा र 16 रात लाग्दाखेरि त्यतिखेर आउनु, 9वटा बाहुन राखी अनि त्यहाँ सत्यकर्म गर्न चाहन्छु र सत्यकर्म देखाउन चाहन्छु भन्न म जनताको अगाडि टक्रे। तर मैले कमाएर ढाँडछल गर्नलाई अघि त्यहाँ सहयोग गरेको त्यही बाहुनहरूलाई दिइन्छ। अनि लाखबत्ती 300 500 700 बत्ती बोल्ने छन्, 900 बत्ती बोल्ने छन् दुर्गा लाग्दाखेरि। 700 र 500 300 बत्ती फेरि 16 रातको औँसीको दिन दुर्गा भोलि लाग्ने आज चाहिँ बोल्ने छन्। त्यतिखेर सबै जनताहरू एकजुट भएर अब हामीले यो गरौँ र यो फेरि पनि पानी बर्सिने र राम्रो हुने अनि युद्ध नहुने भुइँचालो नहुने होस् भनेर तपाईँहरू आउनुहोस्। तपाईँहरू भइसकेपछि शरण परेर हुँदैन, हुनभन्दा अगाडि सतर्क बन्न सिकौँ। अब कली ढिलफिल ढिलफिल सबको मुखमा कली बसिसक्यो, त्यस कारणले सत्य ल्याउने कि असत्य लिने भनेर म जनतासँग यो सन्देश पुर्याउन चाहेँ। नारायणघाट नारायणी गणकोटभन्दा वारिपट्टि 108वटा बरपिपल लागेको 3 हाँगा स्वामीको फेदमा बसेर मैले त्यो गर्न चाहेको छु।
कहिले असौज भन्नुभयो?
असोजको हो। र यो जति मिडियाहरूले सुन्नुहुन्छ तपाईँहरूले मरिसक्यो भइसक्यो भनेर नगर्नुहोस्। यो संसारको मैले मान्छे देखे चिन्छु को शक्ति कतिमा छ, को शक्ति केमा छ। तिमीहरू जति मलाई घृणा गर्छौ भने तिमीहरू राक्षस र नराम्रोको पारामा छौ भने त्यही नराम्रो पारामा हिँड्छौ भने म खुसी छु। तर सत्य म मान्छे देखेँ जुन मान्छे कुन रूपमा छ र के कस्तो कर्म गर्नुपर्छ, के खाए राम्रो हुन्छ, के नखाए राम्रो हुन्छ भन्ने मलाई थाहा हुन्छ। तर तिमीहरूले मलाई सत्य सम्झिन्छौ भने म आमा हुँ, असत्य सम्झिन्छु भने तिमीहरूको लागि म राक्षस हुँ।